यो चाहिँ मेरो गाउँ हो। यहाँनिर चाहिँ आमाले कति धेरै थरीको फुलहरू रोपिराख्नु भएको छ के, अनि कस्तो राम्रो हेर्दैखेरि मलाई चाहिँ यो फुल एकदमै मन परिरहेको छ। अनि तपाईँहरूलाई पनि देखाएको। यो रोज भयो। आज चाहिँ हाम्रो मकैबारीमा मल हाल्ने दिन छ, अनि कृतिका र कृतिसा पनि मसँग मल हाल्न जाने भनेर हिँड्दैछन्।
कृतिका कहाँ हिँडेको भन त ल, कहाँ हिँडेको?
मल हाल्न।
मल हाल्ने।
कति ठुलो भइसक्यो कि हाम्रो गाउँमा त मकै। कृतिसाले चाहिँ मल बोक्न सक्छु भन्दै थिइन् होइन, तर फेरि म पनि त रित्तै थिएँ, अनि मैले नै बोकेँ। कृतिसालाई चाहिँ बाल्टिन बोक भनेर अनि मैले नै बोकेँ, तर मलाई यति उकालो चढ्दा पनि गाह्रो भइसक्यो। यहाँनिर चाहिँ फेरि मन्दिर हो यो, अनि यहाँ कपुरको बोट पनि छ कि, अनि यो देख्ने बित्तिकै चाहिँ मलाई जहिले त्यो एउटा कपुरको बोट भन्ने जापानिज मुभीको याद आउँछ। कृतिसा र कृतिकालाई मैले स्लोमोमा देखाइदिएको।
घाम चर्क्यो नि त कृतिका, त्यहाँ पुग्दाखेरि थाकिन्छ जस्तो छ। अनि
यति आउँदा नै मलाई गर्मी भएर घाम भएर होइन, गरौँ त्यो भारी गरौँ भएर गाह्रो भइरहेको छ। अनि तर अब पुग्न चाहिँ लाग्यो, ठिकै छ। कृतिसाले बोकेको भएर झन् बिचरा कृतिसालाई कति गाह्रो हुन्थ्यो होला नि, त्यो भएर मैले आफैले बोकिदिएँ। कृतिसा अनि मक्ख पर्दै अगाडि अगाडि भागिसकेँ। अहिले चाहिँ ठ्याक्कै 11 बज्न लागेको छ, 11 बज्न 10 मिनट जति बाँकी छ। लास्टै घाम चर्किरहेछ, एकदमै क्लियर छ मौसम पनि, अनि कति गर्मी छ क्या। अहिले चाहिँ अब यो बारीमा हामी यति सबैमा मल हालेर भ्याउने हो। हाम्रो चाहिँ अब यो बारी अलिक स्लोपी छ कि, अनि पानी पर्दाखेरि नि अलि डेन्जर नै हुन्छ। बुबाले चाहिँ सबैलाई मल रेडी गरिदिँदै हुनुहुन्छ बाल्टिन बाल्टिनमा।
अनि फेरि गाली गर्नु।
मम्मीले चाहिँ मल अलि धेरै हाल है भन्नुभएको छ, अनि बुबाले चाहिँ फेरि अलि कम हाल भन्नुहुन्छ। अनि कृतिका चाहिँ डराउँदैछिन्, मम्मीले गाली गर्नुहुन्छ थोरै हालेको भनेर भनेर सुनाउँदैछ। कृतिकालाई चाहिँ मैले मकैले नपाछोस् भनेर अनि मजाले सल बाँधिदिएको, गुन्डा जस्तो देखिरहेको छ, लुटेरा जस्तो क्या, आँखा मात्रै देखेको।
खै कति बाँकी छ कृतिकाको? ओहो, सकिन लाग्यो होइन त कृतिका? अब कति बाँकी? यति एउटा है, यति एउटा बाल्टीमा हालेपछि सक्यो। अब
हामीलाई चाहिँ मल हाल्दा हाल्दा ढाड दुखेर होइन, अनि कृतिकालाई आऊ कृतिका बसौँ भनेर एकैछिन मकैबारीभित्र शीतलमा राखेर अनि बस्यौँ। अनि अब यही एउटा बारी मात्रै बाँकी थियो नि त, अनि बुबाले र कृतिसाले मल हाल्नुहुन्छ भनेर अनि हामी चाहिँ अब मुन्टा टिप्ने भनेर यता मम्मीले छेउछेउमा मुन्टा लगाउनु भएको रहेछ, अनि मुन्टा टिप्न लागेको। कृतिका चाहिँ रमाइलो मान्दै टिप्दैछ। झन् छेउ जति छेउमा आयो नि त्यति नै हावा कति फ्रेस हावा आइरहेछ के, आनन्द आउने गऱ्यो। कति धेरै भन्दैछ कृतिका। मम्मीले धेरै रोप्नु भएको छ। यो चाहिँ हाम्रो लास्ट इयरको पानी पर्दाखेरि पहिरो गएको के बारीमा, तल कति बगाएर सबै लग्यो। यो मकैबारी भित्रभित्र हिँड्दा त लास्टै हात पाछेर सबै चर्याउन थालिसक्यो नि। हामीले चाहिँ यस्तै 5-6 बोटको मात्रै टिप्यौँ होइन, अनि यति टिप्दा एक मुठी भइहाल्यो। अनि धेरै चाहिँ टिप्नै गाह्रो भयो कि आज मल हालेर नै थाकिसकेको थियौँ, गर्मी भएर त्यस्तै। अनि यति टिपेपछि चाहिँ अनि अब पर्सिको मुन्टा टिप्न पुग्यो भनेर अनि मम्मीले खोर्सानी पनि लगाउनु भएको रहेछ नि, अनि खोर्सानी टिप्नतिर थाल्यौँ। यो खोर्सानी चाहिँ फेरि लास्टै पिरो पनि छ अनि फरक टेस्ट छ क्या, यहाँ बजारमा पाउने भन्दा मिठो मिठो लाग्ने के, घरमा आफ्नै घरबारीमा फलाएको अर्ग्यानिक। कृतिका चाहिँ यहाँ माथिपट्टि टिप्दैछिन्, खोर्सानी नै टिप्दै हो पनि। यहाँनिर चाहिँ छेपारो रहेछ क्या, कहाँबाट आएको? हामी चाहिँ भयभरको खोर्सानी टिपिरहेछौँ। यति सबै हामीले मल हालेर भ्याएको। मम्मी त्यहाँनिर घाँस काट्दै हुनुहुन्छ। कति फ्रेस छ नि मौसम। कृतिका चाहिँ बिचरा थाकेर निन्याउरी देखिरहेछिन्। अनि अब हामी यति गरेर घर आयौँ। घर आउँदा यहाँनिर मेरो बुढोले रोप्नु भएको फुल हेर्दै हुनुहुन्छ।